देखेको छु। तर तपाईँहरूलाई मसँग हेर्नुहोस्, मुटु दुईटा भए एउटा भर्खर निकालेर दिन्थेँ, माया लाग्छ, दिन मन लाग्छ, छैन पुग्दैन, एउटा छ आफैलाई चाहियो। तर तपाईँहरूलाई यो व्यवस्था परिवर्तन गर्न सहयोग गर्नुहोस्। म आन्दोलनको घोषणा गर्छु, मिति तिथि बार मैले भनेको छ नि, यिनीहरूलाई म लडाउँछु। समय पनि मेरो हुन्छ, ठाउँ मैदान पनि मेरो हुन्छ, हतियार पनि मेरो हुन्छ, नागरिक पनि मेरा हुन्छन्। त्यतिखेर म यिनीहरूलाई लडाउँछु। त्यो समय आएपछि भगवान कृष्णले गीतामा के भनेको छ? मैं समय हूँ, मेरे समय आने से मैं शीशे से पत्थर को काटूंगा भनेको छ। समय आएपछि सिसाले पनि ढुङ्गालाई काट्छ। होसियार गरेर ढाका हो, पोखराबाट भन्दैछु मैले झापामा कम्युनिस्टहरूको इपिसेन्टर भत्काएँ क्या अस्ति। यो पोखरा पनि कम्युनिस्टहरूको इपिसेन्टर हो, यहाँ पनि भत्काइयो। एक घर एक दुर्गा एउटा नेपालको झन्डा राख्नुहोस् त, राख्ने कि नराख्ने? ल त्यो भन्दै म राजालाई पनि के बिन्ती गर्न चाहन्छु भने अब ढिलो नगर्नुहोस् राजा, त्यही भन्ने होइन दाजु, राजालाई राजै भन्नु पर्यो। अब कहिले त कस्तो हुन्छ भने धेर पाकेपछि बिग्रिन्छ फेरि। नागरिक लाखौँ उत्रिन्छन् भनेको नागरिकै छैन नि, युवा जति जम्मै खालीमा 1 करोड 60 लाख युवा छैन नि यहाँ, सबै बुढाबुढी हेर्नु न, सबै डिप्रेसनको शिकार छ। पुलिसले एक लाठो हान्यो भने 3 ठाउँमा भाँचिन्छन् मान्छे, हो कि होइन? मैले त गाउँमा पुगेको छु नि त। के हो साथी हो, गफ गऱ्यो भने गफ गरेर गरे हुन्छ। तपाईँहरू सुने सुने रातिसम्म बस्नुहुन्छ यहाँ। त्यसले गर्दाखेरि पोखरेलीवासीहरूलाई म एउटा कुरा के भन्न चाहन्छु भने अब हामीले आन्दोलन घोषणा गरिसकेपछि कुनै पनि पार्टीले गर्न सक्दैन, राजाले पनि काम कुनैको दम छैन। मुटु चाहिन्छ क्या, मुटु। कुरो बुझ्नु भएन? तपाईँले एउटा कुरो बुझ्नु न, राजेन्द्र लिङ्गदेन दाईलाई जीलाई म के भन्छु भने नि, आउनुहोस् न, कम्बोडियाको विषयमा कुरा उठाए त, हौ क्यामेरा दाइ कता भाग्नुभयो? कम्बोडियाको विषयमा कुरा उठाए, कम्बोडियन मान्छेलाई चाहिँ छलेर बोल्छन्। राप्रपा पार्टी भनेको के हो तपाईँलाई थाहा छ? एमालेको भातृ सङ्गठन हो। एमालेको भातृ सङ्गठन बोकेर राजा बैतरणी तर्नुहुन्छ? क्या कुरा छन् के हो गुरु? होइन, बैतरणी तर्ने भने त गाई नै चाहियो, बाउ नै चाहियो नि त पूजा गर्नलाई। गलाको पुच्छर समातेर बैतरणी तरिन्छ भन्नुहोस् त? तरिँदैन नि। हो, त्यसले गर्दाखेरि दुर्गा प्रसाई अहिले तपाईँको सारथी भएको छ, आम नेपाली नागरिकहरूको सारथी भएको छ बचाउनलाई। राजालाई म के भन्न चाहन्छु भने अब ढिलो गर्नुभयो तपाईँले पनि, तपाईँ फेल हुनुहुन्छ, म त पास भएँ, मलाई त जनताले चिने, मलाई त माया गरेछ। त्यो भन्दै म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भने तपाईँहरूलाई रोग लागेको छ, पैसा छैन, अप्ठ्यारो छ, कम पैसा छ भने तपाईँहरू मेरो झापाको हस्पिटल, क्यान्सर हस्पिटल पनि छ, medical college, BNC medical college पनि छ, आउनुहोस्। मैले क्यान्सरको उपचार गर्न त यहाँबाट प्लेन टिकट पनि फ्री गरिदिएको छ, प्लेन टिकट फ्री छ, क्यान्सरको उपचार गर्नको लागि प्लेन टिकट फ्री छ, गाडी भाडा फ्री छ। तपाईँ बसमा चढेर जानुहोस्, क्यान्सरको उपचार गर्नुहोस्, बस भाडा पाउनुहुन्छ। त्यो व्यवस्था गरिदिएको छु म एउटा व्यक्तिले गरिदिएको छु। र पैसा छैन, अप्ठ्यारोमा पर्नु छ भने आउनुहोस्, मिलिजुली बाँडेर खाउँ, बाँडेर बचौँ, मर्ने काम नगरौँ। र अरू फेरि भेट भइहाल्छ। र अब सङ्गठन बनाउन यहाँ हाम्रो खोइ हाम्रो एमालेको मान्छे आएको थियो नि हो अघि, खोइ रमेश बस्नेत खोइ हो एमालेको, खोइ यता आउन भनेको हो। हेर्नुहोस् कस्तो जग्गा, एमालेको उद्योग विभागको उहाँ हेर्नुहोस् मान्छेहरू बस्न थालिसके। यहाँ आउनु ल हेर्नुहोस्, उहाँको ल दुईटा कुरा बोल्ने अरे, अनि म सक्छु।
धन्यवाद दाइ। म रमेश बस्नेत, म झापा जिल्ला दमक नगरपालिका वार्ड नम्बर 2 को स्थानीय बासिन्दा, व्यावसायिक जीवन काठमाडौँमा। मलाई नेपाल कम्युनिस्ट पार्टी एमालेमा माओवादी र एमालेको मिलन भइसकिसकेपछि मलाई दुर्गा प्रसाईले नै लिएर जानुभएको थियो, एमालेमा प्रवेश गराउनु भएको थियो।
मिलन हुँदा
करिबन करिबन 1700 2000 मान्छे लिएर प्रवेश गरेको मान्छे म। त्यस पछाडि एमालेका हरेक क्रियाकलापहरूमा भाग लिने अवसर पाएँ, भित्र बुझ्दै गएँ। त्यहाँ त सबै तस्कर र दलाल